असली सुनको बाहिरी खोल हुँदैन, असली सुनको बाहिरी खोल हुँदैन, भुइँमा झरेको आँसुको मोल हुँदैन, असली सुनको बाहिरी खोल हुँदैन। मायाको जग भनेको विश्वास नै हो, मायाको जग भनेको विश्वास नै हो, साँचो मायाको बोल कबोल हुँदैन। नमस्कार, लक्ष्मीनारायण मिडिया हाउसबाट सञ्चालित कार्यक्रम दिवा सोको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिवाकर भट्टराई। कार्यक्रम दिवा सोमा हामी विभिन्न क्षेत्रमा कार्य गर्दै आउनुभएका व्यक्तित्वहरूसँग भलाकुसारी गर्नेछौँ, उहाँका नयाँ नयाँ कुराहरू सुन्नेछौँ, केही विगतका कुराहरूलाई हामीले यहाँहरूको माझमा राख्ने गर्छौँ। आउनुहोस्, आजको कार्यक्रममा हामी हाम्रा अतिथिको रूपमा स्टुडियोमा निमन्त्रणा गरिसकेका छौँ। लमजुङ जिल्लामा रहेर नेपाली भाषा साहित्यको क्षेत्रमा आफ्नो योगदान दिन सफल राष्ट्रसेवक, पूर्व सैनिक साथै समाजसेवी आदरणीय व्यक्तित्व लक्ष्मीप्रसाद मिश्रज्यूलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार। सर्वप्रथम त दिवाकर भट्टराईज्यू र हाम्रो प्राविधिकमा रहने विराट नेउपानेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँलाई मैले सुरुवातमै सोध्न चाहेँ, के गर्दै हुनुहुन्छ आजभोलि?
धन्यवाद। अब म अहिले विशेष गरेर मेरो रुचि भनेको समाजसेवा हो। त्यसपछि समय मिल्यो भने समय निकालेर साहित्य भाषा कलातिर पनि केही न केही गरिरहन्छु।
जो साहित्यको क्षेत्रमा यहाँले धेरै योगदान दिइराख्नु भएको छ र सँगसँगै समाजसेवाको क्षेत्रमा पनि यहाँको योगदान उत्तिकै छ। तथापि यहाँले पूर्व सैनिक रहेर राष्ट्रसेवक पदमा रहेर कार्य पनि गरिसक्नु भएको छ र यो सबै परिचयहरू दिइरहँदाखेरि यो त हामीले चिनिरहेका परिचयहरू, धेरै पुस्तकका रचनाकार पनि हुनुहुन्छ, चारु लगायतका यहाँका विधाहरू कविता यहाँले रचना गर्नुभएको छ। सँगसँगै यहाँले धेरै साहित्यमा पनि झ्याउरे छन्दको यहाँले झ्याउरे छन्द पनि रचना गरिसक्नु भएको छ। यति धेरै यहाँहरूसँग परिचय छ, तथापि यहाँले आफैलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
धन्यवाद। आफूलाई कसरी चिनाउनु कुरा तपाईँहरूले बाहिरको मान्छेले, मिडियाले मेरो काम कर्तव्य, मेरो कला साहित्यलाई यहाँहरूले चिन्ने हो। मैले आफूलाई आफूलाई चिनाउनु पर्दाखेरिमा खासै म एउटा समाजसेवामा गर्न रुचि राख्छु र यो साहित्य कलालाई पनि मैले माया गर्छु, लेख्ने गर्छु, जाने नजाने वाचन गर्ने गर्छु। यसै गरी अहिले मैले प्रायः गरेर लमजुङमा धेरै मिडियाहरूबाट, धेरै सामाजिक सञ्जालबाट मेरो रचनाहरू प्रसारण भइरहेको हुँदा धेरैले मलाई यसरी यो मिडिया मार्फत चिनेका छन्। जस्तै यहाँ हाम्रो विराट नेउपाने भाइले पनि मेरा धेरै रचनाहरू भिडियो मार्फत मलाई चाहिँ या अनलाइनको पत्रिका मार्फत पनि मलाई चिनाउने काम गरेको छ। विशेष गरेर मैले आफूलाई परिचय दिनु, आफू चिनिनु भन्दा पनि विभिन्न मिडियाहरूले मलाई चिनाइरहेको छ। त्यसप्रति म यो लक्ष्मीनारायण मिडिया लगायत सम्पूर्ण लमजुङका मिडियाहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
यहाँले आफ्नो समय मध्येमा कुन समयलाई कति, कुन क्षेत्रलाई कति समय छुट्याउनुहुन्छ? मैले भन्न खोजेको जस्तो कि यहाँले समाजसेवालाई पनि उत्तिकै समय दिइरहनु भएको छ, सर्वोदय सेवा आश्रममा पनि कहिलेकाहीँ यहाँ गएको त्यहाँ खटिराख्नु भएको म देख्छु, पाउँछु होइन। सँगसँगै साहित्यको क्षेत्रमा पनि यहाँको उत्तिकै लगाव छ। परिवार, समाज, हरेक क्षेत्रलाई कसरी ब्यालेन्स गरिरहनु भएको छ त्यसलाई?
धन्यवाद। सर्वप्रथम म सर्वोदय सेवा आश्रमपट्टि जान्छु। मलाई मेरो आमा बिमारी हुनुभएको थियो, प्यारालाइसिसले थलिएर लगभग 18-19 वर्ष थला पर्नुभयो। 6 वर्ष जति त मलमूत्र पनि मैले नै स्याहार गर्नुपर्ने, सेवा गर्नुपर्ने, मलमूत्रलाई विसर्जन गर्नुपर्ने अवस्था आएको थियो। मेरो आमाको सेखपछि अनि सर्वोदय सेवा आश्रममा धेरै बाबाआमाहरू हुनुहुन्छ, मेरो आमा जस्तै अशक्त खालका बाबाआमा पनि हुनुहुन्छ, तिनीहरूलाई कसले सेवा गर्ला त भनेर मेरो स्वइच्छाले त्यहाँ 2 वर्षको लागि मैले भोलिन्टियर म्यानेजरको रूपमा मैले काम गरेँ। लगभग लगभग दिनमा 13-14 घन्टासम्म कन्टिन्युस मैले 2 वर्ष काम गरेँ, त्यहाँ सेवा गरेँ। त्यसपछि मैले अरू बाहिर पनि सेवा गर्नुपर्ने भएको र साहित्य कला भाषाको पनि त्यहाँ सहभागिता जनाउनु पर्ने, लेख्नुपर्ने भएको हुँदा मैले त्यतापट्टि छोडेर आंशिक रूपमा सर्वोदय सेवाश्रममा अध्यक्षहरूले बोलाउनु भयो भने पनि काम पऱ्यो भने जान्छु, सघाउँछु, प्रचार प्रसार पनि गरिदिन्छु र म मार्फत पनि धेरै साथीहरू सर्वोदय सेवा आश्रममा आर्थिक सहयोग गर्न आउनुभएको पनि म जानकारी गराउँछु। र समाजसेवाको लागि चाहिँ कसरी समय छुट्याउने भन्ने कुरा चाहिँ मेन कुरा म लेख्ने काम छुट्याउनुपर्छ। मैले कसैले मेरो आज यो कार्यक्रम छ, सान्दर्भिक कविता या कुनै लेख लिएर आइदिनु होला भनेर मलाई जानकारी गराउनुहुन्छ। त्यसरी मलाई लेखेर आउनु होला भन्ने बित्तिकै मलाई के लाग्छ भने सान्दर्भिक कविता लेख्नको लागि मैले अब कसरी लेख्ने त, कसरी पुरा गर्ने त भनेर म खुल्तुली लाएर राति 2 बजीदेखि 4 बजी 5 बजीसम्म मलाई त्यो जसले लेख्न आदेश गर्नुभयो मलाई निन्द्रै आउँदैन, लेख्न सुरु गरिहाल्छु, 1-2 बजीदेखि उठेर नै लेख्छु। त्यसरी लेख्ने रचना गर्ने उपयुक्त समय भनेको मेरो लागि चाहिँ राति 2 बजे या 4 बजेतिर उठेर लेख्छु। सायद अरू अरू साहित्यकारले पनि यसै भन्छन्, बिहानको शान्त वातावरणमा फ्रेस भएको बेलामा बिहानमा बढी मात्रामा मैले लेख्ने काम गर्छु। यहाँले भन्नुभयो घरको काम पनि कसरी सघाउनुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ भन्नुभएको छ, धन्यवाद छ। मैले घरमा सामान्य मेरो तरकारी खेती गर्छु र तरकारी खेतीमा यो बाँदरले धेरै नोक्सान गर्ने भएको हुँदा बाँदरले नोक्सान नगर्ने खालका तरकारीहरू पनि मैले अहिले लगाउन थालेको छु, अलिअलि त्यसै समय मिलाउँछु। अनि समाजमा आज यो कार्यक्रम छ, आज त्यो कार्यक्रम छ भनेर विभिन्न सङ्घ संस्थाबाट मलाई चाहिँ निम्तो आउँछ र मैले आफ्नो नोटिसमा सेड्युलै तयार पार्छु, यति बजेको यति गतेको यति बजे यो कार्यक्रम भनेपछि म त्यहाँ पुगेकै हुन्छु। यसरी मैले समय व्यवस्थापन गरेको हुन्छु। धन्यवाद।
समाजसेवा सँगसँगै यहाँको साहित्यको यात्राको बारेमा पनि प्रसङ्ग उठाइहाल्नुभयो। यहाँको साहित्यको सुरुवात कसरी भयो? जस्तो सुरुवाती अवस्थामा यो क्षेत्रमा काम गर्नुपर्छ अथवा भनौँ साहित्य लेखनलाई अगाडि बढाउनुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
धन्यवाद छ, एकदम राम्रो क्वेसन सोध्नुभयो। साहित्यकारलाई जसले पनि मिडियाहरूले सोध्ने प्रश्न यही नै हो। सर्वप्रथम त म नेपाली सेनामा कार्यरत रहँदा 2037 साल मङ्सिर 1 गते नेपाली सेनामा प्रवेश गरेर 2054 साल भदौमा म अवकाश निस्किएको हुँ, पेन्सनमा निस्किएको हुँ। त्यो अवधिमा सेनाभित्र पनि कविता लेखिन्थ्यो, स्वच्छन्दका कविता लेखिन्थ्यो। साहित्यिकमा लागिसकेपछि साहित्यले के सन्देश दिन्छ, के काम गर्छ भन्ने कुरा मलाई लागेको कुरा चाहिँ हामी विद्रोहका भावहरू लेख्ने, कुनै घटना हुन्छन् तुरुन्तै घटनालाई चाहिँ कवितामा या गीतमा रूपान्तरण गर्ने यस्तो बानी भएको हुँदा मैले सेनाभित्र पनि केही विद्रोहका शब्दहरू या भित्रको या बाहिरको कहीँ पनि लेख्थेँ मैले। जस्तै राज्य पक्षलाई केही भन्न पऱ्यो भने लेखेको हुन्थेँ, तर त्यो सैनिकभित्र रहेर आफ्नो संस्था, पवित्र संस्था र नेपाल सरकारलाई, राज्यलाई कुनै घोचपेच, अपहेलना त्यस्तो किसिमको विद्रोह शब्दहरू प्रकट गर्न नहुने हाम्रो संस्था भएको हुनाले हामी लेख्दै कसैले आफूभन्दा माथिको कमान्डर अफिसर देख्नुहुन्छ कि म कारवाहीमा पर्छु कि भनेर आफ्ना सिर्जनालाई फेरि हामी च्यातेर नष्ट गरेर फालिदिने या कतै बुटभित्र या कतै लुकाएर राख्ने, अनि कोही आफ्नो मन मिल्ने साथीहरूलाई सुनाउने, त्यस्तो गर्दै गर्दै आएको थिएँ भने मैले चाहिँ नि 54 सालमा अवकाशपछि स्वतन्त्र रूपमा मैले कविता लेख्न थालेँ र 2071 साल असोज 26 गते रेडियो नेपालबाट मेरो कविता पहिलोपटक प्रसारण हुन पुग्यो र त्यो प्रसारणले पनि मलाई झन् कविता लेख्ने ऊर्जा मिल्यो, हौसला मिल्यो र सैनिक पत्रिकामा प्रत्येक महिनामा महिनैपछि हामीले कविता पठाउँथ्यौँ। सैनिक कार्यक्रम मार्फत सिपाही पत्रिकामा कविता छापिन्थ्यो र साथै प्रत्येक हप्ताको आइतबार सैनिक कार्यक्रम पनि मेरो आफ्नै भोइसबाट पनि धेरै कविताहरू मैले रेकर्ड गराइसकेको छु। त्यसले गर्दा म नेपाली सेना र रेडियो नेपाल लगायत धेरै इमेज एउटै सिटी एफएमबाट मेरो 300 पटक कविता भइसकेको छ आफ्नै आवाजबाट पनि भने अहिले इमेज एफएमबाट पनि मेरो त्यस्तै गरी हप्ताको एकचोटि बज्छ, रेडियो मर्स्याङ्दीबाट हप्ताको एकचोटि बज्छ। भोटोडाले पनि कार्यक्रम सञ्चालन गरेको थियो, विराटजी यहीँ हुनुहुन्छ, त्यतिखेर राजन परिवारले कार्यक्रम चलाउनुहुन्थ्यो। लगभग 171 पटक मेरो रेडियोबाट पनि मेरो भोटोडाबाट पनि मेरो कविता बजेको, विभिन्न बन्दीपुर एफएमबाट पनि धेरै कविताहरू बजेको छ। यस्तै यस्तै मिडियाको माध्यमबाट नै मैले कविता लेखेर प्रचार प्रसार गर्दै गएँ, आफूलाई चिनाउँदै गएँ, मिडियाले चिनाइदियो। यस्तै किसिमबाट हामीले कविता लेख्दै गाउँदै गरिरहेका छौँ र विभिन्न नेपालमा लघुत्तम विधाहरू जन्मिँदै गएका छन्। ती लघुत्तम विधालाई पनि मैले लेख्दै र नयाँ लयात्मक गर्ने प्रयास पनि गर्छु। मेरो बानी के छ भने नयाँ कविता नयाँ विधा हात पर्न साथ मैले आफ्नै छुट्टै किसिमको आफ्नै मौलिकतामा लयमा ढाल्ने प्रयास गर्छु। स्वर नआए पनि यी आदि कामहरू मैले गर्दै गएको छु। लगभग 2 दर्जन जति मैले लघुत्तम विधामा कलम पनि चलाउँछु।
साहित्य के हो र साहित्यले के कुरालाई समेट्न पर्छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। साहित्य भनेको त यो साहित्यको त व्याख्या गर्ने साध्यै नै छैन, घन्टौँसम्म लाग्छ। तर छोटकरीमा भन्नुपर्दा साहित्य भनेको एउटा समाजको ऐना, दर्पण हो र साहित्य भनेको आफ्नो मनबाट जे चिज व्यक्त गर्न परेको छ, आफ्ना लुकेका पीडाहरू, उकुस मुकुस भएर पिल्सिएका पीडा भावनाहरू हामीले कविता मार्फत या सिर्जना मार्फत हामीले व्यक्त गर्छौँ। आजभन्दा पहिला यो गणतन्त्र नआउँदै, प्रजातन्त्र नआउँदै पञ्चायतको बेलामा हामीले कविता लेख्थ्यौँ। कति कविताहरू राज्यको विरुद्धमा विभिन्न विद्रोह शब्दहरू लेख्थ्यौँ। हामीले वर्षको एकचोटि गाई जात्राको दिनमा मात्रै यो कविता वाचन गर्ने मौका मिल्थ्यो भने अहिले स्वतन्त्र भएको छ, गणतन्त्र आएको छ, प्रजातन्त्र आएको छ। यो अवस्थामा हामी कविता जतिखेर पनि आफूलाई मन लागेका कुराहरू खुलेर लेख्छौँ, खुलेर वाचन गर्छौँ। यसरी हामीले कविताबाट राज्यले गल्ती गरेको छ भने राज्यलाई घचघच्याउने काम, विभिन्न सङ्घ संस्था दल राजनीतिले गल्ती गरेको छ भने घचघच्याउने काम हामी व्यङ्ग्यको तरिकाबाट होस् या चाहिँ सिधै भए हुन्छ, कुन तरिकाबाट हुन्छ, हामीले समाजलाई परिवर्तन गर्नको लागि हामीले यसरी कविता लेखेका हुन्छौँ। जातीय विभेद, वर्गीय विभेद, विभिन्न विभेदलाई हामीले चिरफार गरेर समाजलाई सुधार गर्नको लागि नै हामी साहित्यकारहरूले ठुलो योगदान दिएका छौँ जस्तो लाग्छ मलाई। धन्यवाद।
यहाँलाई मैले कुनै रचना वाचन गर्न अनुरोध गरेँ भने हाम्रा दर्शकहरूलाई यहाँले कुन रचना सुनाउन चाहनुहुन्छ?
धन्यवाद, यहाँले भनिहाल्नुभयो। सर्वप्रथम अहिले चलेको चारु विधाको राष्ट्रिय चारु संस्थानको प्रतिष्ठानको म केन्द्रीय सदस्य रहेको छु र पहिलोपटक नेपालमा चारु नामाकरण भइसकेपछि पहिलोपटक चारुलाई गीतको रूपमा निकालेर रेकर्ड गराउने पहिलो व्यक्ति पनि म हुँ, जुन मेरो शब्द रचनामा बबिना भट्टराईज्यूले गाउनुभएको छ र उहाँको बबिना भट्टराईको युट्युबमा मेरो चारु रिलिज भएको छ। त्यहाँबाट बबिना भट्टराई सर्च गरेर सम्पूर्ण दर्शक महानुभावहरूले त्यो चारु कस्तो रहेछ त, लमजुङे स्रष्टाको शब्द रचनामा रचिएको गाइएको गीत भनेर हेरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट पनि लेखिदिनु होला। त्यो गीतमा कुनै कमी कमजोरी देख्नुभयो दर्शकहरूले भने मलाई त्यही नै कमेन्ट बक्समा अथवा मेरो व्यक्तिगत मेसेन्जरमा आएर सुझाव सल्लाह दिनुहुनेछ भने आगामी कार्यक्रममा मैले आफ्ना गल्तीलाई सुधार्ने मौका पाउनेछु भन्दै मैले यो चारु गाउन गइरहेको छु, वाचन गर्न गइरहेको छु। चारुका प्रवर्तक या कल्पनाकार हुनुहुन्छ डाक्टर देवी पन्थीज्यू। चारु भनेको के हो भन्ने कतिले बुझ्नुहुन्न होला। सबभन्दा पहिला म गजलतिर जान्छु। बहरमा लेखिने गजललाई गजल भनिन्छ भने अहिले आएर गजलको शुद्धिकरणको लागि बेबघर लेखिएका गजललाई चारु नामाकरण गरिएको छ, जुन यो मान्यता नेपाल प्रज्ञा परिषद नेपाल सरकारको एउटा प्रमुख अङ्ग हो साहित्यको, उक्त संस्थाबाट पनि चारु भनेको यो हो, गजल भनेको यो हो भनेर गजलको शुद्धिकरणको लागि पनि यो चारु बेबहरको गजललाई चारु नामाकरण गरेर हामीले विश्वव्यापी गरेका छौँ। भर्खरै इन्डियामा पनि हामीले यो चारु सम्बन्धी नै धेरै कविताहरू गाइएका थिए, धेरै सिर्जना आएको थिए। इन्डियामा व्यापक भएको छ चारु। यही चारुलाई नै मैले परिचय दिँदै म चारु वाचन जातीय विभेदको अन्त्य गरौँ। यौनजन्य पेसा गर्न बाधीलाई दिएका थिए, यौनजन्य पेसा गर्न बाधीलाई दिएका थिए, उच्च वर्ग भन्नेले नै मनोरञ्जन लिएका थिए। यौनजन्य पेसा गर्न बाधीलाई दिएका थिए, उच्च वर्ग भन्नेले नै मनोरञ्जन लिएका थिए। बिना बाबु छोरा छोरी गरिबले जन्माएका, बिना बाबु छोरा छोरी गरिबले जन्माएका, आफ्नो ज्यान बेचेर नै दुःखले नै जिएका थिए, आफ्नो ज्यान बेचेर नै दुःखले नै जिएका थिए। मै ठुलो हुँ भन्नेले त सानोलाई हेपेका हुन्, मै ठुलो हुँ भन्नेले त सानोलाई हेपेका हुन्, त्यही भएर दर्जीले नि उनकै लुगा सिएका थिए, त्यही भएर दर्जीले नै उनका लुगा सिएका थिए। बिकाले नै बनाएको भाँडाकुँडा शुद्ध हुने, बिकाले नै बनाएको भाँडाकुँडा शुद्ध हुने, त्यही भाँडोमा पण्डितले गोरो रस पिएका थिए, त्यही भाँडोमा पण्डितले गोरस पिएका थिए। देवताको पालादेखि गन्धर्व गाउँथे अरे, देवताको पालादेखि गन्धर्व गाउँथे अरे। ती सारिङ्गे रेट्दाखेरि उनको हात खिएका थिए, ती सारिङ्गे रेट्दाखेरि उनको हात खिएका थिए। यौन जन्य पेसा गर्न बाधीलाई दिएका थिए, उच्च वर्ग भन्नेले नै मनोरञ्जन लिएका थिए, उच्च वर्ग भन्नेले नै मनोरञ्जन लिएका थिए। धन्यवाद।
धेरै सुन्दर गायन, चारु गायन यहाँले सुनाइसक्नु भएको छ दर्शकहरूको लागि। र जानकारी गराउँ, गजल पछाडि जो बहरभन्दा बाहेकका रचनाहरूलाई केही चारु भन्ने पनि गरिन्छ, केही गीतल भन्ने पनि गरिन्छ। तथापि यो विषयको प्रसङ्गहरूलाई एक ठाउँमा राखेर साहित्यिक रचनाहरूले जति पनि रचनाहरू निर्माण गरिन्छ, लेखिन्छ, लेख्नु चाहिँ पर्छ भन्ने चाहिँ केही तब्काहरू हुन्छ। केही तब्काहरूले चाहिँ के पनि भन्नुभएको छ भने साहित्यिक रचनाहरूमा यो विवाद आयो भने लेख्नै पनि छोडेको केही कथनहरू पनि मलाई सुनाउनुहुन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
धन्यवाद छ। यो जुन चारुकै विषय लिनु यहाँले। जब चारु भन्ने विधाको उत्पत्ति नहुँदा, जन्म नहुँदाखेरिमा गजल भनेर गाइन्थ्यो। गजल बहरको गजल लेख्ने त्यसको सैद्धान्तिक पक्ष, त्यसको सूत्रहरू बेग्लै हुन्छ र विधामध्ये सबभन्दा धेरै शब्दावली र अनुशासनमा रहेर, नियम सूत्रमा रहेर लेख्न पर्ने विधा नै चारु हो, के अरे गजल हो भने पछि हामीले विभिन्न स्रष्टाहरूले के गरे भने व्यवहारको गजल या स्वतन्त्र गजल लेखेर अथवा अहिले चारु भनौँ न, चारु लेखेर व्यवहारको गजल लेखेर गजल भन्दै रेकर्ड गराउँदै गीतको रूपमा, एल्बमको रूपमा विश्वव्यापी भएको छ। र बहरमा गजल लेख्ने स्रष्टा र व्यवहारमा गजल लेख्ने स्रष्टालाई एउटै क्याटेगोरीमा राखियो र तिनै स्रष्टाले बहरमा पनि लेखेर गजलै भनेका छन् भने व्यवहारमा पनि लेखेर गजलै भनेका छन्। त्यसले गर्दा यो गजलको अपमान भयो र यसलाई शुद्धिकरण गर्नुपर्छ भन्ने हाम्रो गजलबाट विद्यावादी गर्नुहुने डाक्टर घनश्याम परिश्रमिक र चारु विधाका प्रवर्धक डाक्टर देवीपन्थी उहाँहरू मिलेर अथवा चारु र गजलका विज्ञहरू मिलेर छलफल गरेर काठमाडौँमा विशाल बैठक गरेर प्रज्ञामा एउटा छलफलको विषय रहेको थियो र प्रज्ञाबाट पनि प्रमाणित भइसकेको छ। व्यवहारको गजललाई चारु भनेर गइरहेको छ भने त्यो चारु व्यवहारको पनि बहरै भनेर रेकर्ड गरिरहेका पुराना स्रष्टाहरूलाई त अपमान भयो त। हामीले चाहिँ गजल भनेर रेकर्ड गरिरहेका छौँ, विभिन्न गायकहरूले गाइरहेका छन्, युट्युबमा भट्टाभट्टी चाहिँ त्यसबाट कमाइ पनि हुन सुरु गरेको छ भने अब यिनै जसले रेकर्ड गराइसके, जसले चारुलाई पनि गजल भनिरहेका छन्, तिनीहरूको लागि अलिकता अपमान भयो कि र असजिलो भयो कि भनेर नि उहाँहरूले यसलाई चाहिँ व्यवहारको गजललाई पनि गजलै भन्नुपर्छ भनेर एक थोरै केही समूहले अलिकता त्यतापट्टि सपोर्ट गरेको छ भने पछि आएर चारु लेख्ने मान्छेले, स्रष्टाले चाहिँ नि यसलाई व्यवहारकोलाई चारु नै भन्नुपर्छ भन्ने किसिमको अहिले हाम्रो यही अलिकता हल्का अलिकता विभेद पनि आइरहेको छ र बढी सपोर्ट चाहिँ हाम्रो समर्थन चाहिँ चारुमै रहेको छ। मैले यी कुरा भन्न परे म विज्ञ व्यक्ति पनि होइन, जिम्मेवार व्यक्ति पनि होइन। यो चाहिँ नि नेपाल सरकारको प्रज्ञाको शाखाले गरोस् या यसका विज्ञ व्यक्तित्व विद्वानहरूले गर्नुहुनेछ भन्दै म अहिले यो चारु र गजलको बारेमा यति नै भन्न चाहन्छु। धन्यवाद।
ठिक छ, प्रसङ्ग बदलौँ। जस्तो सामाजिक सञ्जालले नेपाली भाषा साहित्यको क्षेत्रमा विभिन्न रचनाहरू लेख्न, प्रस्तुत गर्न कतिको फाइदा दिएको छ? यहाँले त धेरै समय यो क्षेत्रमा पनि यो सामाजिक सञ्जालहरूमा यहाँका रचनाहरू पनि देखिन्छ, यसको बारेमा थोरै जानकारी गराउनु न।
धन्यवाद। आजभन्दा 50-60 वर्ष पहिला यो विभिन्न यो मोबाइलको, मिडियाको, सामाजिक सञ्जालको विकास थिएन। हामीले पुस्तक छपाउने बित्तिकै, प्रकाशन गर्ने बित्तिकै बजारमा पुस्तक बेचेर आफ्नो लगानी उठाएर पनि केही रोजीरोटी गर्ने अवसर मिलेको थियो हाम्रो धेरै वर्ष पहिलाका स्रष्टाहरूलाई। र अहिले पुस्तक छापिसकेपछि विभिन्न मिडिया र सञ्जालले गर्दाखेरिमा मोबाइलबाट या युट्युबबाट विभिन्न माध्यमबाट कविता गीतहरू सुन्न पाउने, पढ्न पाउने भएको हुँदा हाम्रा स्रष्टाका पुस्तकहरू बिक्री नभएको अवस्था छ र लगानी नाफा त के लगानी सम्म उठ्न नसकेको अवस्था छ। एकातिर बेफाइदा त्यो छ भने अहिले फाइदा के भइरहेछ भने पुस्तक बिक्री नभए तापनि हामीले प्रकाशन गरिसकेका हुन्छौँ। त्यो एउटा नामको लागि, इज्जतको लागि र नेपाली भाषा साहित्यको लागि हामीले राज्यको लागि कमाइदिएको सम्पत्ति हो यो। गीत रेकर्ड होस् या कविता होस्, जेसुकै होस्, पुस्तक निकालौँ या एल्बम निकालौँ, गीत निकालौँ, राज्यको सम्पत्ति हो, प्लस हाम्रो पनि इज्जतको कुरा हुन्छ। अहिले आएर सामाजिक सञ्जालले हामीले एउटा कविता लेख्ने बित्तिकै कहाँ सुनौँ कहाँ सुनौँ हामीलाई खुल्दुली लागिरहेको हुन्छ, मलाई त्यस्तो लाग्छ। अनि कहाँ छ त मिडिया भन्दाखेरि पाएछ नि मिडिया नै, यस्तै लक्ष्मीनारायण मिडिया जस्तैमा जाने, आफ्नो वाचन गर्ने, सुनाउने, त्यसपछि त्यहाँबाट कति भ्यू आउँछ, प्रशंसा कति आउँछ, कतिले हेर्छन्, धेरैले हेरेर कमेन्ट गर्दा गर्दै पनि हामीलाई हौसला प्रदान हुन्छ भनेदेखि आफ्नै हामी आफै मिडियाकर्मी हौँ, हामीसँग आफैसँग आफ्नो मोबाइलमा आफ्नो सञ्जाल छ, आफ्नो फेसबुकबाट या युट्युबबाट, मेसेन्जरबाट या कुनै न कुनै यो सामाजिक सञ्जालको माध्यमबाट हामीले विश्वभरि पुर्याउने मौका पाएछौँ। र यो सामाजिक सञ्जालले गर्दाखेरिमा मलाई चिनाउने मौका यो मिडियाले गरेको छ। र म सायद लमजुङमा म त्यति गफलाट त भन्दिनँ, लमजुङमा साहित्यकारमा सानो फुचे भए पनि धेरै लोकप्रियता मैले कमाएको जस्तो लाग्छ मलाई, किनकि मलाई विभिन्न मिडियाले बोलाउँछ, जान्छु, वाचन गर्छु, विभिन्न कार्यक्रममा सान्दारी कविता लेखेर ल्याउनु भन्नुहुन्छ, लेखेर लान्छु। त्यसले गर्दा यो अहिले यो मिडियाको विकासले गर्दाखेरिमा हाम्रा सिर्जनाहरू विश्वव्यापी पुगेका छन् भन्दै म लक्ष्मीनारायण मिडिया लगायत सम्पूर्ण रेडियो या कुनै पनि अनलाइन मिडिया सबै मिडियाहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई मनपर्ने पुस्तक, यहाँले आफ्नो जीवनकालमा अध्ययन गरेकोहरूमध्येबाट मनपर्ने पुस्तक र त्यो मनपर्नुको पछाडिको कारण त्यो खुलाइदिनु भयो भने यसले पछिल्लो पुस्तालाई पनि यो पुस्तकमा यो कुराहरू रहेछ भन्ने कुराहरू थाहा हुन्छ कि?
धन्यवाद। यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। मानव कसैको मैले 7वटा कृति निकालेको छु, 7वटा सन्तान कसैको जन्मिएको छ भने पहिल्यै सन्तान होस्, एउटा लाटो जन्मियो, अपाङ्ग जन्मियो या फरक प्रकृतिको फरक शारीरिक अवस्थाको जन्मियो भने पनि, अरू सक्षम सन्तान जन्मियो भने पनि त्यो लाटो अपाङ्ग असक्षम शारीरिक अवस्था भएकोलाई पनि उत्तिकै माया लाग्छ त्यो बाबुआमाको लागि, र सक्षम सन्तान जन्मेका छैन भने उत्तिकै माया लाग्छ। हामीले पुस्तकलाई, आफ्नो सिर्जनालाई यो सानो, यो ठुलो, यो मन पर्ने, यो मन नपर्ने भन्ने कुरा आउँदैन। हामीले मन परेर नि त प्रकाशन गरेका हौँ। एउटा कुरो त्यो भने अर्को दर्शकहरूले, पाठकहरूले मन पराइदिएर जुन मेरो खण्डकाव्य नसामा डुबेको खण्डकाव्यले मैले अवार्डबाट पनि सम्मानित भएँ र त्यो अवार्ड मलाई सम्मान गर्ने संस्थाले चाहिँ त्यही पुस्तकलाई नै छनौट गरेको हुँदा अहिलेसम्म अवार्ड पाउने मेरो पुस्तक नै बढी बिक्री भएको भन्ने कुरा मैले ठानेको छु। त्यसकारण जुन 7वटा पुस्तकमध्ये अवार्ड पाउने नसामा डुबेको खण्डकाव्यबाट म ज्यादै खुसी छु। छन् त सबै सिर्जनाहरू उत्तिकै मलाई माया लाग्छ, उत्तिकै राम्रो लाग्छ।
जस्तो कि पुरस्कारको प्रसङ्ग उठाउनुभयो, जस्तो धेरै पुरस्कारहरू यहाँले प्राप्त गर्नुभएको छ र ती पुरस्कारहरूमध्येबाट अलिकति आफूलाई खुसी लाग्ने पुरस्कार अथवा मलाई यो पुरस्कार त एकदमै सम्झिन लायक पुरस्कार हुन्छ नि, त्यो चाहिँ के कुन पुरस्कार लाग्छ र किन लाग्छ?
धन्यवाद। कस्तो असजिलो धर्म सङ्कटमा पारिदिनु हो तपाईँले पुरस्कारको बारेमा। पुरस्कार भनेको एउटा गरिब संस्थाले, निम्न संस्थाले फुलको थुमाबाट एउटा मालाबाट पनि सम्मान गर्छ भने अलिकता हुने खाने अलिकता बजेट भएको संस्थाले लाखौँ रुपियाँबाट पनि सम्मान गरेको हुन्छ। म त्यो 1 लाखको पुरस्कार पाएको छु भनेदेखि र एउटा फुलको थुमाले या एउटा मालाले सम्मान गरेको छ भने म सबैलाई सम्मान देख्छु। म राष्ट्रपति हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेको घरमा म धेरैचोटि गएको छु। उहाँले सजाउनु भएको छ कि कसले माला मात्रै लगाइदिएको छ, दुबाको माला भने पनि दुबाको माला उहाँले सजाउनु भएको हुन्छ। कसैले लाखौँ रुपियाँको चाहिँ बजेट राखेर पुरस्कार गरेको छ, त्यत्तिकै त्यही ठाउँमा सजाउनु भएको हुन्छ। उहाँले सानो पुरस्कार र ठुलो पुरस्कार नबनिकन सबैलाई समान देखेर सजाएको देख्दा त्यहाँबाट मैले प्रेरणा पाएको छु। पुरस्कार भनेको कुरो सानो र ठुलो हुँदैन जस्तो लाग्छ मलाई। र लगभग लगभग मैले 20-30वटा सम्मान पनि मैले पाइसकेको छु र सबै थोक गरेर प्रमाणपत्रहरू मेरो लगभग 100को हाराहारीमा पनि पुगिसकेका छन् भन्छु कि मैले। त्यसकारण यो पुरस्कार सानो र ठुलो भन्ने हुन्न, कसैले नगद दिन्छ, जाते हाते हामीलाई अलिक सहज हुन्छ भन्ने कुरा मात्रै हो, नभए पुरस्कारलाई सानो र ठुलो भन्दिनँ, सबैलाई म सम्मान गर्छु। धन्यवाद।
ठिक छ, प्रसङ्ग जारी नै रहन्छ। हामी यहाँको रचना सुन्न चाहन्छौँ।
यहाँले हाम्रा दर्शकहरूलाई कुनै रचना सुनाइदिनु भयो भने, जस्तै कि झ्याउरे छन्दका कुराहरू पनि छन्, अथवा यहाँले कविता के सुनाउनुहुन्छ?
धन्यवाद। मेरो पहिलो कृति नै झ्याउरे छन्द र सवाई छन्दबाट मैले रातो बाकस कृति निकालेको छु बजारमा, 2071 सालमा निकालेको हो। र झ्याउरे छन्दको अघि यहाँले परिचय पनि भन्नुभएको थियो। झ्याउरे छन्द अथवा यसलाई हामीले मुनामदन छन्द पनि भनेर प्रचारमा आएको छ अहिले, किनभने लक्ष्मीप्रसाद देवकोटाले मुनामदन यही छन्दमा लेखेको हुनाले नै यो छन्द अहिले एकदम व्यापक भएको छ। सुरुका कविहरूलाई सिकाइको तौरमा प्रारम्भिक चरणमा हामीले सबै छन्द र यो झ्याउरे छन्दमा लेख्दा सहिलो हुन्छ। र झ्याउरे छन्दको परिचय दिन पर्दा यो 16 अक्षरमा लेखिन्छ। 3 2 3 2 3 2 गरेर बाँकी 6 अक्षर गरेर हामीले 16 अक्षरमा तयार पारिन्छ। जुन एउटा झ्याउरे छन्दको या मुनामदन छन्दको र कविता म सुनाउन चाहन्छु। शीर्षक रहेको छ स्यालको खोरमा बाघलाई थुने। यो हल्का व्यङ्ग्य छ, यो राजनीति पक्षलाई केही भनिएको छ, अन्यथा नलाओस्। मैले अहिले भनिसकेँ, साहित्यकार भनेको समाजको ऐना हो। घचघच्याउँछु हामीले शब्दबाट सुरु गरेँ। स्यालाको खोर लगेर बाघ किन पो थुनेका, थुन्दैमा बाघ बन्दैन स्याला खोइ यिनले बुझेका। निर्दोषलाई थुनेर खोर आफै हुन् यी चोर, निर्दोष बाघ गर्जेर आई गरो छ भण्डाफोर। हुला र स्याल मिलेर यहाँ यही खोर बनाए, गनाको सिनो खाएर अझै उनै पो गनाए। स्यालै हो चोर निर्दोष बाघ बनामा कुर्लिए, बाघको हुला सडक आई सागरै उर्लिए। केराको थाम मेवाको नाल भुसको जग्ला छ, यी कच्ची घर बनायौ स्याला कुन बेला ढल्दछ। अमल पात बनाए छानु पानी नै थाम्दैन, कुन बेला ढल्छ नाटकी घर स्यालले जान्दैन। थुनेको बाघ 84 साल सिंह पो भइदेला, हुला र स्याला रोएर अझै काँजाला तो बेला। थुनेको बाघ 84 साल सिंह पो भइदेला, हुला र स्याला रोएर अझै काँजाला तो बेला, हुला र स्याला रोएर अझै काँजाला तो बेला। धन्यवाद।
निकै सुन्दर आवाजमा झ्याउरे छन्द दर्शकहरूको लागि सुनाइसक्नु भएको छ। हामी कार्यक्रम दिवा सोमा आज हामीसँग अतिथि हुनुहुन्छ साहित्यकार, समाजसेवी, त्यसै गरेर पूर्व राष्ट्र सेवक, पूर्व सैनिक लक्ष्मीप्रसाद मिश्रजी हुनुहुन्छ। र हामीले साहित्यको विधाहरू सँगसँगै समाजसेवाको क्षेत्रमा पनि केही कुराहरू गरिसकेका छौँ। र यहाँले सैनिक पेसामा रहेर कार्य गरिरहँदा त्यो बेलामा यहाँले सिर्जना गर्नुभएका रचनाहरू अथवा त्यो बेलाको प्रसङ्ग कस्तो हुन्थ्यो, अब त्यो लडाइँमा हिँड्नुपर्ने व्यक्ति कपी र कलम लिएर लेखनमा लाग्दा साथीहरूबाट पाउने जुन प्रतिक्रियाहरू अथवा त्यो बेलाको थोरै सम्झनुहोस् न।
धन्यवाद। किनभने सृजनाले हँसाउँछ, रुवाउँछ पनि, र कुनै पीडा भएर एकदम शारीरिक पीडा, मानसिक पीडा भएको बेला पनि हामीले सृजना मार्फत उनीहरूलाई त्यो पीडालाई हटाउनुको लागि पनि गीत मार्फत, सृजना मार्फत मनोरञ्जन दिने गरेका थियौँ। फौजीमा कडा खालको हाम्रो चाहिँ शारीरिक अवस्था हुन्छ। तालिम ट्रेनिङ गरेर आउँदा पुरा हाम्रो आफ्नो चाहिँ सामग्री बोकेर दौडेर आउँदा एउटा हामीले युद्ध कलाको ट्रेनिङ गरेर आउँछौँ, विभिन्न तालिममा गएका हुन्छौँ। त्यो पीडामा एउटा हाम्रो भौतिक र मानसिक दुवै किसिमको हामीलाई कठिनाइ पीडा भएको, थकित भएको बेलामा पनि हामीले एकछिन केही छिन मनोरञ्जन गरेर लो आज मिश्रले केही सुनाएर मनोरञ्जन दिलाउनु पर्छ भन्ने किसिमको हाम्रा अग्रज कमान्डरहरूले आदेश गर्नुहुन्थ्यो। अनि मैले जतिसुकै पीडा भएको बेला पनि तुरुन्त तुरुन्तै कविता या गीत रचेर मैले सुनाउने गर्थेँ र सम्पूर्ण साथीहरूलाई मनोरञ्जन दिलाउने गर्थेँ। र साथीहरूले मभन्दा माथिको अफसरहरूले पनि भन्नुहुन्थ्यो कि मिश्रले केही न केही गर्नुहुन्छ भनेर मलाई कुनै सांस्कृतिक कार्यक्रम हुँदाखेरिमा अथवा कुनै किसिमको रचना गर्न पर्यो भने मलाई नै हराउनुहुन्थ्यो, मैले गाउँथेँ। म जस्ता धेरै अरू केही स्रष्टाहरू, कोही हास्य व्यङ्ग्यका साथी हुनुहुन्थे, कसैले क्यारिकेचर गर्थे। यसरी नै मैले फौजीमा चाहिँ गीत लेखेँ, कविता लेखेँ। जो गीत कविताहरू कसैलाई सुनाउन पर्ने खालका थिए मैले फाल्थिनँ, जो सुनाउन योग्य थिएनन् तिनलाई मैले तुरुन्तै नष्ट गरेर मैले फाल्ने पनि गर्थेँ।
यहाँको भावी योजना कुनै पुस्तकको तयारीमा हुनुहुन्छ कि के छ साहित्यको क्षेत्रमा?
धन्यवाद। भावी योजना मैले यो पुस्तक निकाल्दैछु भनेर मैले चाहिँ कुनै तयारी गरेको छैन, किनभने मैले यो पुस्तक निकाल्दैछु भनेर मैले भनिहालेँ भने त तुरुन्तै निकाल्न पनि त पर्यो। यदि निकाल्न सकिनँ भने मैले बोलेको अर्थ रहन्न। अब मिलेसम्म मैले धेरै विधामा लगभग लगभग 2 दर्जन विधामा कलम चलाउने भएको हुनाले मैले सोचाइ त राखेको छु, तर कुन त्यतिखेर समयले बताउला, आर्थिकको पाटो आउँछ। मैले अघि भनिसकेँ पुस्तक छपाउनको लागि गाह्रो छ। यहाँभन्दा पहिला 7वटा कृतिमा नि मलाई विभिन्न साथीहरूले, विभिन्न मित्रहरूले मलाई आर्थिक सहयोग गरेर नै मैले पुस्तक बजारमा ल्याएको हुँ भने अब अलिकता एउटा सामान्य पुस्तक निकाल्न पऱ्यो भने लाख रुपियाँ लाग्छ। लाख रुपियाँ खर्च गर्नलाई हामी यस्तो सानो एउटा सिपाहीको पेन्सनले भ्याउन सक्दैन। कतैबाट समयले साथ दिएछ भने निकाल्ने सोचमा त छु, तर यही नै निकाल्छु, अहिले निकाल्छु भन्न चाहिँ मिल्दैन। धन्यवाद।
यहाँले युवा पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ जो साहित्यमा लाग्न चाहनुहुन्छ? यहाँले साहित्यमा लामो समय पनि बिताउनु भएको छ, समाजसेवाको क्षेत्रमा नै यता तथापि काम गर्नुभएको छ, र युवा पुस्ता जो चाहिँ साहित्यमा लाग्न चाहन्छ आजको दिनमा, उनीहरूलाई के भन्न चाहनुहुन्छ? यो क्षेत्रमा लागेर भविष्य कतिको सुन्दर देख्नुहुन्छ? यो सँगै दुईटा प्रश्न यहाँलाई जोड्न चाहेँ।
धन्यवाद। जस्तै सुन्दर बजार 10औं सुन्दर बजार महोत्सवमा हामीले कविता प्रतियोगिता गऱ्यौँ र मलाई सुन्दर बजार महोत्सवमा कविता साहित्य कलाको संयोजकको जिम्मेवारी दियो जुन आयोजकले, त्यसमा चाहिँ मञ्चमा गएर कविता गाउने मान्छेलाई लाने भन्ने किसिमको जिम्मेवारी दिँदाखेरिमा मञ्चमा गएर कविता वाचन गर्नको लागि इच्छुक मान्छे आउनुहोस् भनेर आह्वान गर्ने बित्तिकै धेरै मान्छेहरू मञ्चमा जानको लागि इच्छुक हुने र नाम लेखाउने सयौँ स्रष्टाहरूको उपस्थिति हुने हुँदा त्यहाँ अलिकता गुणस्तरहीन सिर्जनाहरू अथवा दर्शकहरूले धेरै जसो अहिले लोकगीत नै बढी मन पराउने भएको हुनाले त्यहाँ कविता गाउने, कविता वाचन गर्ने मान्छेहरू मञ्चमा जाँदाखेरिमा दर्शक श्रोताहरूले ताली दिनु भएन, वाइवाई पाउनु भएन, दिनु भएन भने कुनै अर्थ रहन्न र मञ्चमा गएर वाइवाई पाउने खालको, ताली दिने खालको या सन्देश दिने खालको स्रष्टाहरूको छनौट गर्नको लागि हामीले प्रतियोगिता राखौँ। प्रतियोगिता राखिसकेपछि प्रतियोगिताबाट 10 नम्बरसम्म आउनेलाई अथवा 15 नम्बरसम्म आउनेलाई हामीले मञ्चमा लैजाउँ भनेर चाहिँ म त्यो सल्लाह दिएँ बैठकमा र हामीले प्रतियोगिता राख्यौँ। प्रतियोगिता राख्दाखेरिमा 60 वर्षभन्दा कम उमेरको स्रष्टाहरू कोही पनि आउनु भएन। वृद्ध, मभन्दा पनि वृद्ध स्रष्टाहरू आएथे, प्रायः गरेर पूर्व शिक्षकहरू नै बढी थिए र हामीले मञ्चमा त्यसरी छानेर लिएर गयौँ। अनि त्यही क्रममा मलाई फेवा टेलिभिजन पोखराबाट अन्तर्वार्ता तुरुन्तै लिनुभएको थियो। मैले अहिले बुढाहरू मात्रै अग्रज ज्येष्ठ नागरिक मात्रै साहित्यकार भएको हुनाले अब भावी पुस्तालाई हामीले यो साहित्यिक विधालाई कसरी हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा मैले उहाँको प्रश्नमा जवाफ दिएको थिएँ कि अब स्कुल स्कुलमा गएर क्लास लिने, छन्द प्रशिक्षण दिने, गीतको प्रशिक्षण दिने र वक्तृत्व कलाको पनि प्रशिक्षण दिने यी आदि गर्न सक्यौँ भने अनि बल्ल नयाँ पुस्तालाई हामीले यो साहित्यिक कलालाई हस्तान्तरण गर्न सक्छौँ भन्दै हामीले अब मेन यहाँको चाहिँ प्रश्नको उत्तरमा गएमा जब स्कुलमा राज्यको तर्फबाट स्कुल स्कुलमा छन्दको या गीतको प्रशिक्षण हुँदैन या चाहिँ वक्तृत्व कलाको प्रशिक्षण हुँदैन तबसम्म विद्यार्थीले सिक्न पाउँदैन र कवि बन्ने या साहित्यकार बन्ने अवसरै पाउँदैन। यहाँ स्कुल स्कुलले विभिन्न स्कुलहरूले वक्तृत्व कलाको प्रतियोगिता राखेको हुन्छ, अनि साहित्यिक कविता प्रतियोगिता राखेको हुन्छ, नृत्य प्रतियोगिता राखेको हुन्छ। प्रतियोगिता त भयो तर तिनलाई प्रशिक्षण नभएको कारणले गर्दा ज्यादै निम्न स्रष्टाहरू विद्यार्थीहरू मैले मञ्चमा आएको देखेँ र अब हामीले राज्यले पनि यस्तो कुरामा ध्यान दियोस् कि स्कुल स्कुलमा छन्दको प्रशिक्षण गरिदियोस्, नृत्यको प्रशिक्षण गरिदियोस्, वक्तृत्व कलाको प्रशिक्षण गरिदियोस् र विज्ञ विज्ञबाट बोलाओस्, स्कुलमा गएर प्रशिक्षण दिउँ। जब हामीले स्कुल लेभलदेखि नै हामीले यो कविता र गीतलाई अलिकति व्यापक किसिमले चाहिँ सिकाउनु पर्ने छ। जस्तै माधव प्रसाद, हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरे यसलाई लमजुङको नभइकन विश्वमै नाम राख्न सफल हुनुभएको छ। लमजुङ जिल्लाले यसरी चाहिँ नाम इज्जत राखेको ठाउँमा अब अरू अरू माधव प्रसाद घिमिरे पनि जन्माउनुपर्छ। हामीले भन्न चाहन्छु कि स्कुल कलेजमा गएर प्रशिक्षण दिनु पर्यो, अथवा नगरपालिकाले स्थानीय सरकारले कुनै बेला प्रशिक्षणको व्यवस्था गरिदियोस्, हामीलाई बजेट छुट्याइदियोस्। हामीलाई अहिले साहित्य कला भनेर नगरपालिकाले बजेट छुट्याएको मैले थाहा पाएको छैन। म पनि कर्मदा सिर्जना मञ्चको नेतृत्व गर्दै आइरहेको छु। अहिले 6-7 वर्ष भयो हामीले नगरपालिकामा यो कमसेकम वार्षिक उत्सवको लागि एउटा प्रतियोगिता राख्छौँ, 1-2 लाख रुपियाँ दिनुहोस् न भन्दाखेरिमा कुनै पनि जनप्रतिनिधिहरूले आर्थिक अवस्था दिएको अवस्था छैन। हामीले चन्दा उठाएर, पकेटको पैसा उठाएर, आजीवन सदस्य शुल्कबाट अन्य तल गरेर संस्थालाई हामीले चलाइरहेका छौँ। त्यसकारण चाहिँ अब हामीले छन्द प्रशिक्षण गरेर युवाहरूलाई हामीले कवि बनाउन जरुरी छ।
जस्तो केही हदसम्म युवा पुस्ताहरूलाई जुन पुस्ता हस्तान्तरणको कुराहरू उठिरहेको हुन्छ र कतिपय केसमा नसिकाउनु भएको पनि हो कि अभिभावकहरूले भन्ने पनि युवा पुस्तामा त्यो गुनासो पनि भेटिन्छ है। जस्तो हामीलाई सिकाउनु भएन र यो विषयमा हामी जानकार छैनौँ भन्ने युवा पुस्ताको जमात पनि देखिन्छ। कतै न कतै कमजोरी त त्यो पनि त हो कि भन्ने यहाँलाई लाग्दैन?
धन्यवाद। त्यो अभिभावकको कमजोरी थोरै मात्रै छ भने यहाँ हेर्नुहोस् न, प्रत्येक स्कुल कलेजमा विभिन्न कवि, अग्रज कविहरूको फोटा टाँसिएका छन्, ठुल्ठुला फोटा टाँसिएका छन् र त्यो नेपालीको पुस्तकमा थोरै सीमित कविता मात्रै छापिएका छन्, प्रकाशन पुस्तकमा पाठ्यक्रममा लागू भएको छ भने जुन त्यो पाठ्यक्रममा लागू भएको भन्दा अरू विद्यार्थीले पढ्न पाएका छैनन् र सिक्न पाएका छैनन्। त्यो एउटा कर्मकाण्डी मात्रै भयो, एउटा टोटल के भन्छ हामी पुरा गरी मात्रै क्या, औपचारिक पुरा गरी मात्रै भयो नि त। त्यो त कमसेकम चाहिँ त्यो किताबमा छापिएको त किन भन्दा त्यस्तै छन्दको अरूले पनि विद्यार्थीले लेख्न सकुन् भनेर त्यो नमुनाको रूपमा चाहिँ पाठ्यक्रममा छापिएको हो नि त। भनेपछि सिकाउने छन्दको गुरुहरू पनि देख्छु मैले, नेपाली पढाउने छन्द कतै शास्त्रीय छन्दका गुरुहरू पनि देखाएको छु मैले, तर आफूले जानेको छ, मैले छन्द सिकेको छु, मैले कविता लेख्छु, मैले जानेको कुरो विद्यार्थीलाई आफ्नो क्लासमा सिकाउँछु अथवा अरू अरू क्लासमा पनि मैले सिकाउँ भन्ने किसिमको उसको चाहिँ ध्येय छैन, विचार छैन। र स्कुल व्यवस्थापन समिति र त्यहाँको प्रधान अध्यापकले पनि यसरी विद्यार्थीलाई कविता सिकाउँ भन्नेतिर गएको देखिनँ मैले। किन मैले यहाँ हाम्रो आदर्श बाल माविमा भयो, हाम्रो मसाउँदी आधारभूत विद्यालयमा भयो, अर्को भैरव माविमा भयो, विभिन्न स्कुलमा मैले पनि आफूले जानेको छन्द प्रशिक्षण गर्न गइरहेको छु। म सिकाउन आउँछु, मलाई विद्यार्थी दिनुहोस्, क्लास दिनुहोस्, समय दिनुहोस् भन्दाखेरि यहाँ त्यति इन्ट्रेस्ट राखेको मैले थाहा पाइनँ।
यहाँको साहित्यिक यात्रा सफल रहोस्, यो शुभकामना यहाँलाई शुभेच्छा दिन चाहन्छु। र हामी कार्यक्रमको उत्तरार्धतर्फ पनि आइसकेका छौँ र यहाँले आफ्नो एउटा रचना वाचन सँगसँगै मैले धेरै प्रश्नहरू यहाँलाई सोध्ने मन थियो होइन, तर यहाँलाई चाहिँ यो कुरा चाहिँ मैले भन्नुपर्ने थियो भन्ने कुराहरू केही छ भने संक्षेपमा त्यो पनि राखिदिएर सँगसँगै आफ्नो एउटा रचना वाचन गरिदिनुहुन्छ कि?
हुन्छ, पहिला तपाईँको प्रश्नको उत्तर दिन्छु अनि एउटा रचना वाचन गर्नेछु। सबभन्दा पहिला राज्यले स्रष्टालाई कुनै न कुनै सेवा सुविधा दिएको छैन। एउटा स्रष्टाले एउटा पेसागत रूपमा यो साहित्य कला लिन सक्यो भने उनले निरन्तर आम्दानी आयोस्, त्यसैबाट बाँच्न सकोस्। अहिलेसम्म स्रष्टाहरू, ठुल्ठुला कवि स्रष्टाहरूले पनि लेखनको क्षेत्रबाट बाँच्न पाउने वातावरण छैन र राज्यले स्रष्टाहरूको पुस्तक छपाउनको लागि या उनलाई प्रोत्साहन स्वरूप पुरस्कार दिने या कुनै भत्ता दिने, जस्तै कृषकलाई चाहिँ पेन्सन दिने भन्ने किसिमको कुरा सुनिएको छ, त्यस्तै गरी स्रष्टाहरूलाई पनि पेन्सन दिने, साहित्यकार कलाकारहरूलाई, खेलाडीहरूलाई। त्यसकारण विभिन्न विधामा काम गर्ने स्रष्टाहरूले आफ्नो स्वइच्छाले आफ्नो खर्च गरेर गरेको छ भनेदेखि राज्यले केही पनि गरेको छैन। यसतर्फ राज्यले ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद।
यहाँको रचना सुनौ।
धन्यवाद। मैले अहिले भनिसकेँ, लगभग 2 दर्जनमा कलम चलाउँछु। राष्ट्रिय सुसेली मञ्चको म एउटा केन्द्रीय वरिष्ठ उपाध्यक्ष र प्रमुख अभियन्ताको रूपमा रहेको छु। मैले धेरै स्रष्टाहरूलाई मैले आफ्नो यो सामाजिक सञ्जाल मार्फत हजारौँ स्रष्टाहरूलाई मैले सुसेली प्रशिक्षण पनि दिइसकेको छु। एउटा सुसेली वाचन गरेर म बिदा हुनेछु। यो सुसेली हाम्रै पाउँदीको शिवजी मन्दिरको बारेमा लेखेको छु। यो भजनको लयमा गाउँछु। यो भजनको लय पहिलोपटक लयात्मक गर्ने पनि म आफै हो। माफ गर्नुहोला। हा लामो पाल्नुहोस्, लामो पाल्नुहोस्, शक्तिशाली शिवको दर्शन गर्नुहोस्। अग्ला मूर्ति छन्, अग्ला मूर्ति छन्, 108 फिट आकर्षक छन्। स्वयं उत्पत्ति, स्वयं उत्पत्ति, सङ्कटमा पूजा हुन्न है खती। ओडा नम्बर 7 पर्छ है शिव मन्दिर। भक्कल गर्नुहोस्, भक्कल गर्नुहोस्, मागेको पुरा हुन्छ ढुक्क पर्नुहोस्। शिव भजन, शिव भजन गाउँदै बिदा भया ओमको नमन। शिव भजन, शिव भजन गाउँदै बिदा भया ओमको नमन। हरि हरि गाउँदै बिदा भया ओमको नमन। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा सहभागी रहेर विभिन्न रचनाहरू, सुसेली, झ्याउरे छन्द, सँगसँगै चारु, विभिन्न लगायतका साहित्यिक रचनाहरूको बारेमा, आफ्नो बारेमा धेरै जानकारीहरू यहाँ हामी माझमा उपलब्ध गराइदिनु भयो। हाम्रा सम्पूर्ण दर्शकहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी कार्यक्रमको उत्तरार्धमा यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने लक्ष्मीनारायण मिडिया हाउसको यस कार्यक्रमलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। म कार्यक्रम प्रस्तोता दिवाकर भट्टराईले पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।